हातको औँठी फुकाएर लैजाऊ सब्जी सब्जी
असारलाई मानो रोपेर मुरी फलाउने महिनाका रूपमा लिइन्छ। समयमै मनसुन सुरु भएपछि उत्साहित किसानहरू खेतमै व्यस्त देखिन्छन्। काठमाडौँ लगायत देशका विभिन्न ठाउँका किसान यतिबेला रोपाईमा व्यस्त भएका छन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष वर्षे बालीका लागि मनसुनले पनि साथ दिएका कारण असारको पहिलो सातादेखि नै किसान उत्साहित छन्। उनीहरू मनसुनले साथ दिएका कारण समयमै धान रोप्न पाएकोमा खुशी र उत्साहित भएका हुन्।
पहिला दुःख हुन्थ्यो खेती गर्न, अहिले त अब एकदम सहिलो भयो नि, बेलैमा पानी आएछ होइन। 1 गतेदेखि नै हाम्रो रोपाइ सुरु भएको छ, रमाइलो भएको छ, राम्रै। हाम्रो त सकिन सकिन पनि लागिसक्यो, राम्रै छ अहिले।
यसपालि अब चाँडै नै पानी आयो होइन। अब ढिला पानी आएको भए यो बिउ पनि सबै मर्थ्यो होला, सबै किरा लाएर यस्तो भएछ होइन। यसपालि चाहिँ चाँडै आयो, राम्रै भएर सजिलैसँग रोपिरहेछौँ।
परारको तुलनामा त मलहरू पनि आएको थिएन, हाहाकार मचिएको थियो, जनताले रोप्नै पाएको थिएन स्वयं आफैले पनि होइन। तर अहिले पालि चाहिँ मलको नि हाहाकार भएन, समयमै पाइयो र अहिले यो मौसम पनि चाँडै नै पानी आएको कारणले गर्दा छिटो नै रोप्नु पाएँ, एकदम खुसी भइरहेको छु।
काठमाडौँ, ललितपुर र भक्तपुरका 16,500 हेक्टर जमिनमा धमाधम रोपाई भइरहेको छ। असारको पहिलो सातासम्ममा 20% रोपाई सकिएको बताइएको छ। मनसुनले साथ दिए पनि रोपाईका लागि कहीँ कतै भने रोपाहार र लाठेको अभाव भएको किसानहरू सुनाउँछन्।
अब रोपाई पहिला जस्तो त्यति छैन, अब खेत पनि कम हुँदै गइसक्यो होइन। अब गर्ने मान्छे पनि छैनन् खासै, हेर्ने हो भने चाहिँ अब खेतमा काम गर्ने मान्छे पनि त्यति छैनन्। अब सबै प्लानिङ बनाएको छन्, उता चाहिँ कृषि चाहिँ नि अलिक कमै हुँदै गइसक्यो। पछि चाहिँ नि अलिक पछि 10-15 वर्षपछि चाहिँ नि अलिक कमै कमै एकदमै कमै होला जस्तो लाग्छ।
फेरि आजभोलि युवाहरू यहाँ चाहिँ अवसरको कमीले गर्दाखेरि विदेशिन बाध्य छन्। त्यो कुराले गर्दाखेरि पुरानै प्रविधि अहिलेसम्म पनि गरिरहेको अवस्था छ, नयाँ प्रविधि केही भित्रिएको छैन। त्यो कुराले गर्दाखेरि चाहिँ युवा पुस्ता यसप्रति आकर्षित छैनन्। उनीहरू चाहिँ केही अब नेपालमा पढेर उच्च शिक्षाको लागि विदेश जाने र कामको लागि पनि विदेश जाने र उतैको वातावरणमा घुलमिलेर उतै सेटल हुने प्रविधि बढ्दो छ। त्यो हिसाबले गर्दाखेरि अब नयाँ पुस्ताको त्यति आकर्षण अब यो जुन खेतीपातीमा छैन।
कतिपय स्थानमा आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यता किसानलाई छ। असारको पहिलो साता नै मनसुन सुरु भएकाले यसपटक किसानलाई पनि रोपाईका लागि सहज भएको हो। मानो रोपेर मुरी फलाउने सपनाका साथ किसानहरू रोपाईमा उत्साहका साथ व्यस्त बनेका छन्। क्यामेरामा निरञ्जन थापाका साथ अन्जुला बानियाको रिपोर्ट।